उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधानबाट प्राप्त अधिकारको कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको छ। ललितपुरमा आइतबार राष्ट्रिय युवा परिषदद्वारा आयोजित कार्यक्रममा उहाँले 2072 को संघीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी भइसकेपछि प्राप्त गरेका अधिकारहरूलाई सुरक्षित राख्दै परिमार्जित गर्दै कार्यान्वयन पक्षमा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले अहिले भएका अधिकारहरू कसरी कार्यान्वयन गर्ने र बढीभन्दा बढी देशको लागि फाइदा कसरी गराउने भन्नेतिर लाग्नुपर्ने बताउनु भएको छ। उहाँले प्राप्त अधिकारलाई उपयोग गर्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको छ।
72को यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी भइसकेपछि हामीहरूले चाहिँ जुन प्राप्त गरेका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई अब हामीले चाहिँ सुरक्षित त्यसलाई चाहिँ अझ परिमार्जित गर्दै कार्यान्वयन पक्षमा चाहिँ केही कमी कमजोरी भएको छ भने त्यसमा चाहिँ अब के गर्दाखेरि हुन्छ भन्ने कुरामा हामीले चाहिँ हेर्नु चाहिँ राम्रो होला भन्ने चाहिँ मलाई चाहिँ लाग्यो।
उपप्रधानमन्त्री सिंहले देशमा बेरोजगारीको समस्या अहिले ठूलो रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले ब्लेम गेम गरेर मात्रै समाज र देशको अवस्था नसुध्रिने बताउनु भएको छ। अधिकारको कुरा मात्रै गर्ने तर जिम्मेवारी र दायित्व बिर्सने कुरा राम्रो नभएको पनि तर्क गर्नुभयो।